नेपालको दक्षिण बिन्दुमा पर्ने जिल्ला कुन हो? तपाईको अप्सन रहेको छ A Jhapa, B Morang, C Siraha, D Saptari. तपाईको सही आन्सर रहेको छ ए झापा। प्रदेश नम्बर 2 मा कतिवटा जिल्लाहरू रहेका छन्? तपाईको अप्सन रहेको छ ए 6वटा, बी 7वटा, सी 8वटा, डी 9वटा। तपाईको सही आन्सर रहेको छ सी 8वटा। काठमाडौँ उपत्यकाको क्षेत्रफल कति किलोमिटर छ? तपाईको अप्सन रहेको छ ए 440 kilometre, B 565 kilometre, C 620 kilometre, D 642 kilometre. तपाईको सही आन्सर रहेको छ डी 642 किलोमिटर। बराबर क्षेत्रफल भएका बर्दिया र डोटी जिल्लाहरू प्रत्येकको क्षेत्रफल कति वर्ग किलोमिटर हो? तपाईको अप्सन रहेको छ ए 1564 वर्ग किलोमिटर, बी 1665 वर्ग किलोमिटर, सी 2025 वर्ग किलोमिटर, डी 2026 वर्ग किलोमिटर। तपाईको सही आन्सर रहेको छ सी 2025 वर्ग किलोमिटर। नेपालको प्रमाणिक समय लागू मिति कति हो? तपाईको अप्सन रहेको छ ए विक्रम सम्वत 2041 वैशाख 1, बी विक्रम सम्वत 2042 वैशाख 1, सी विक्रम सम्वत 2043 वैशाख 1, डी विक्रम सम्वत 2044 वैशाख 1। तपाईको सही आन्सर रहेको छ बी विक्रम सम्वत 2042 वैशाख 1। नेपालको अधिकतम लम्बाइ कति किलोमिटर रहेको छ? तपाईको अप्सन रहेको छ ए 885 kilometre, B 890 kilometre, C 895 kilometre, D 898 kilometre. तपाईको सही आन्सर रहेको छ ए 885 किलोमिटर। नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति किलोमिटर रहेको छ? तपाईको अप्सन रहेको छ ए 118 kilometre, be 119 kilometre, C 125 kilometre, D 157 kilometre. तपाईको सही आन्सर रहेको छ बी 119 किलोमिटर। क्षेत्रफलका आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? तपाईको अप्सन रहेको छ A Sammi Mahottari, B Vishrampur Bara, C Parwanipur Bara, D Ekdara Mahottari. तपाईको सही आन्सर रहेको छ सी परवानीपुर बारा। प्रदेश नम्बर 2 को सबैभन्दा ठूलो जिल्ला कुन हो? तपाईको अप्सन रहेको छ A Saptari, B Bara, C Rautahat, D Parsa. तपाईको सही आन्सर रहेको छ ए सप्तरी। दर्शकवृन्द, आजको यो जानकारीमूलक जीके भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक तथा सेयर गर्न नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।